पोखराको पृथ्वी चोकमा सौजन्य कृषि बजार प्रणाली सञ्चालनमा आएको छ। स्थानीय 5 जना युवाको करिब 2 करोडको लगानीमा सञ्चालनमा आएको बजारले स्थानीय उत्पादनलाई विशेष प्रवर्धन गर्ने सञ्चालक हरिनारायण गिरीको भनाइ छ।
हामीले यो पुस 5 गतेदेखि पुस 12 गतेसम्म एक हप्ताको चाहिँ हामीले सौजन्य कृषि बजार मेला भनेर हामीले यसलाई आयोजना गर्न गइरहेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको बजारमा चाहिँ लोकल चिजहरू आओस्। हामीले अहिलेको जुन देशको सङ्कटकालीन अवस्था जुन खालको छ, जस्तो नाकाबन्दीदेखि लिएर यो सबै समस्या जे हामी देखिरहेका छौँ, हामीले यसलाई चाहिँ गाउँका कुराहरूलाई हामीले यहाँ प्रमोट गर्न खोजिरहेका छौँ।
कृषि उत्पादनलाई बजार उपलब्ध गराउने उद्देश्यले आफूहरूले बजार सञ्चालन गरेको सञ्चालक सन्तोष आचार्यले बताउनुभयो।
उपभोग्य सामग्रीका साथै विभिन्न उमेर समूहका मानिसहरूको लागि र आवश्यक लत्ता कपडादेखि लिएर उपभोग्य सामग्रीहरूलाई सहज रूपमा किनबेच गर्ने वातावरण बनाउनका लागि हामीले यो बजारको चाहिँ सञ्चालनमा ल्याएको छ।
अहिलेसम्म 90% स्टल बुकिङ भइसकेको र 70% बजार बसिसकेको छ। बजारमा आगामी 3 महिनासम्म सामान अनुसार 10 देखि 30% सम्म छुटको व्यवस्था गरिएको छ। समाजमा केही सेवा गरौँ भन्ने उद्देश्यले आफूले बजारको सुरुवात गरेको सौजन्य कृषि बजार प्रणालीका अध्यक्ष अमरबहादुर केसीले बताउनुभयो। उहाँले निम्न वर्गीय व्यवसायलाई एकीकृत गरेर फुटपाथको समस्या समाधान गर्न पनि आफूहरूले पहल गर्ने बताउनुभयो।
यो लगानीको हिसाबले सानो लगानी भए तापनि हाम्रो उद्देश्य भनेको केही निम्नवर्गीय व्यवसायीहरूलाई चाहिँ एकीकृत गरेर समाजमा केही परिवर्तन गरौँ र एउटा जुन अहिले फुटपाथको जुन अहिले समस्यालाई केही समाधान गरौँ भन्ने नै उद्देश्य हो। र त्यसमा नाफामूलक भए तापनि हामीले नाफालाई सेवामा पनि परिणत गरेका छौँ।
देशको वर्तमान परिस्थितिमा आत्मनिर्भर र अन्तर्निर्भरको कुरा प्रशस्त सुन्न सकिन्छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने सौजन्य कृषि बजारको यो उद्देश्य पूरा हुने हो भने अवश्य देशले नयाँ मोड लिने थियो कि